प्रभु दाई यति कुरा बुझ्नु, सुभाष दाईलाई तपाईँले भेट्नुभयो भने तपाईँले मुखमा रुमाल राख्नलाई रुमाल चाहिँ लिएर जानु होला।
डेन्जर झगडा भयो त्यो उहाँसँग।
यति हँसाउनुहुन्छ कि तपाईँको त्यो हाँस्दा हाँस्दा त्यो मुख थुन्नुपर्ने हुन्छ, त्यही विचार गर्नु।
ठिक छ, उहाँहरूको कुरामा नजाउँ, मैले भनि नै हालेँ होइन, मार्केटमा यो जुन माहौल आएको छ नि नेप्से इन्डेक्समा, मैले फरेन मार्केट पनि छोडिदिएको छु कि म टोटल्ली 100% अहिले म आफ्नो मार्केटमा भिजिरहेको छु। गुड टाइम टु ट्रेड, एकदम राम्रो माहौल बनेको छ। इन्डेक्समा नजानुहोस् हजुर।
ए प्रभु सर, हामीलाई निन्द्रा मात्रै लाग्छ यार, तपाईँ के भने हो भने तपाईँ ट्रेड गर्नुहोस् भन्नुहुन्छ, हामीलाई त नेप्सेको कारोबार देखेर स्टक कारोबार देखेर झुपु झुपु निन्द्रा आउँछ, अनि कसरी ट्रेड गर्ने हो भने
3 वर्ष अगाडि किनेको अहिलेसम्म बेच्न पाएको छैन हामीले, होइन सर?
नाति पाइसक्यो, त्यसले पनाति पाइसक्यो यस्तो पनि।
ल हेर्नु न तपाईँ, अब लक भनौँ कि मेरो एनालाइसिस भनौँ होइन, अहिलेको टाइममा चाहिँ जुन स्टकहरू मैले लिएको छु राम्रै प्रफिट दिएको छ है, र आउने समयमा पनि सेम प्रफिट मैले गेन गर्छु भन्ने कुनै 100% हुन्छ।
त्यसो हो भने अब हामीले गतिलो स्टक छानिन छ, तपाईँले भन्नु पर्यो कुन कुन स्टकमा ट्रेड गरौँ त्यसो भए, त्यो भन्नुहोस् तपाईँले त्यसो भए।
ओके, सो कुन कुन स्टकमा ट्रेड गर्ने त? सो अघि नै पनि भनिहालेँ, आउने समयमा मैले कुन सेक्टरमा माहौल देखिरहेको छु, ब्याङ्किङ है। ब्याङ्किङ why, किन? सिम्पल एन्सर, अहिलेको ब्याङ्किङ सेक्टरमा तपाईँहरूको इन्डिभिजुअल स्क्रिप्टहरू हेर्नुहुन्छ भने स्टप लस जुन हामीले राख्छौँ नि, जुन हामीले रिस्क हेरेर बजारमा इन्ट्री गर्छौँ नि, त्यो रिस्क एकदम कम छ ब्याङ्किङमा। एउटा सानो
अनि रिवार्ड चाहिँ कति छ नि, रिस्क कम छ भने रिवार्ड चाहिएन,
त्यही त,
रिवार्ड, ल हेर्नु है, ल हेर्नु है, ल हेर्नु है, जस्तै तपाईँको एनआइसी एसिया स्टकमै
रिस्क त कम छ ठिक छ ल, रिवार्ड खोइ
मलाई साँच्चै डुबाएको एनआइसीले।
जाउँ ल है, है ल हेर्नु, एनआइसी एसिया मैले लास्ट टाइम 365मा किनेर 420मा बेचेको, नबिल 450मा किनेर 520मा बेचेको, सक्यो त्यो ट्रेड, let it be. अहिले मैले जुन अनुसारको रिट्रेसमेन्ट खोजिराखेको थिएँ नि यो स्टकहरूमा, हेर्नुहुन्छ भने राम्रो रिट्रेसमेन्ट गरिसकेको छ र राम्रो लेभलमा आएर सस्टेन गरेको छ एनआइसी एसिया। यो स्टक हेर्नुहुन्छ भने यो स्टकमा there is risk एकदम मिनिमम छ, रिवार्ड हाई छ। अहिलेको लेभलमा पनि, अहिलेको 400को एरियामा पनि तपाईँहरूले एनआइसी एसिया ट्रेडिङ पर्सपेक्टिभबाट किन्नुहुन्छ भने यो लेभलमा पनि तपाईँहरूको रिस्क एकदम कम छ, रिवार्ड हाई छ। ओके, एउटा स्टक लिएर भनेको मैले यो किन्नु बेच्नु भनेको होइन, एउटा जस्ट एक्जाम्पल लिएर भनेको कि। So where is the risk? यदि एनआइसी एसिया अहिले तपाईँको 400को लेभलमा किन्नुहुन्छ भने what is your risk? Okay, from technical point of view your risk will be 390 below, 390 below यदि एनआइसी एसिया आउने समयमा बस्छ र अहिले 400मा किन्नुहुन्छ भने go for exit, stop loss, बजारलाई पैसा दिनुहोस्। एक हातले ताली बज्दैन नि, बजारबाट मात्रै पैसा लिने एक्सपेक्टेसन गर्नुहुन्छ भने त्यो कहिले पनि हुँदैन, 500% हुँदैन। Try to give money to market also. एक हातले ताली बज्दैन, दुई हातले ताली बजाउन सिक्नु होला। सो मार्केटमा पनि त्यही हो है, यदि तपाईँहरूले बजारलाई पैसा दिन खोज्नुहुन्न भने बजारले तपाईँहरूलाई पैसा एक दुईचोटि दिन्छ र जुन दिन लिएर जान्छ नि, ओ my God, कसरी लिएर जान्छ यो अल नोटेड है, सबैलाई थाहा नै छ। सो त्यही नै भने अहिलेको लेभलमा एनआइसी एसिया ठिक छ, राम्रो लेभल छ, 390 बिलोको स्टप लस आउँछ, टार्गेट रिवार्ड होइन, रिवार्ड
405मा 10मा किन्ने अनि 390मा बेच्ने के भने नाफा खाने कुरो गर्नु न, नाफा खाने घाटा खाने कुरो नगर्नु न, नाफा खाने।
ए होइन होइन यस्तो हो कि नाइ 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 यस्तो के राजु यस्तो
मार्केटलाई पैसा दिँदैछ प्रभु सर, हामीलाई कहिले रिटर्न दिन्छ भन्नुहोस्।
के भन्नुभयो,
मेरो लगभग 5 लाख जति लैआएर भनेर अझ 50 लाख जति दिन भन्नु पऱ्यो।
के भन्नुभयो?
5 लाख लैदिनुहोस् अरे अनि 50 लाख ल्याइदिनुहोस् अरे, उहाँको प्रश्न कुरा।
मेरो पाँच
होइन अलिक सफा तालले भन्नु न, 5 लाख दिन्छु 50 लाख दिने प्रफिट गरिदिनु भन्नुभएको?
होइन, मार्केटले लैजान्छ भन्नुभयो नि त। लगभग 5 लाख जति लैजान दिनु अनि 50 लाख जति बनाइदिनु भन्नु।
ए हो होइन, त्यो त हो। मार्केटमा मैले भन्छु नि, मार्केटमा बुल होस् या बियर होस्।
प्रभु सर अरू कुरा धेरै कुरा हामीले समय पनि छैन, 9 बजिसक्यो, 11 बजे रुम बन्द हुन्छ होइन। तपाईँको कुरा सुन्न हामीलाई एकदम बेग्र प्रतीक्षा छ। तपाईँले 365मा किनेर 450तिर लगेर बेच्नुभयो, एकदम राम्रो गर्नुभयो, पैसा कमाउनु भयो। हामीले अहिलेसम्म बेच्न सकेका छैन, बोकेर बसिरहेछौँ होइन। त्यो एउटा पार्ट रह्यो। अब यो हिजोको इतिहास थियो, अब भविष्यमा हामीलाई झ्याप्प कमाइ हुनलाई कहाँनिरको इन्ट्री कहाँनिरको एक्जिट राम्रो छ त्यो देखाउनुहोस् कि। तल तल त धेरै हेरिसकियो होइन, अब कमाउने बाटो देखाउनु पऱ्यो ग्रहण गर्ने।
हो अनि इन्डेक्सकै कुरा गरौँ है त है। ल ठिक छ, ब्याङ्किङ इन्डेक्सको कुरा गर्छु म इन्डिभिजुअल ब्याङ्किङको कुरा गरेँ है त। ओके, सो अघि नै भने नि मैले 1060-65को लेभल ब्याङ्किङमा मैले एकदम कुरिराखेको लेभल हो। यदि त्यो लेभलमा आउँछ भने I will go with heavy quantity. हुँदैन अहिलेको यही 1090 1080को वरिपरिबाट फर्किन्छ र 1140 1130को जोनलाई ब्रेकआउट गर्छ भने ब्याङ्किङ इन्डेक्स मेरो टेक्निकल लेभल अनुसार it will reach around 1430।
300 पोइन्टको मोमेन्टम आउन सक्छ यदि आउने समयमा यही लेभलबाट बजार माथि गएर 1130 1140को लेभलको ब्याङ्किङ इन्डेक्सले ब्रेकआउट गर्छ भने 300 250 पोइन्टको मोमेन्टम मैले देख्छु।
भनेपछि ढुक्क भएर खुट्टा तन्काएर बस्यो होइन एसीभित्र, त्यसो भए
तलको कुरा गरौँ। एकदम मजाले मजाले खुट्टा तन्काएर किनेर तपाईँहरूको 200 250 पोइन्टको मोमेन्टम चाहिँ तपाईँहरूले ग्र्याब गर्न सक्नुहुन्छ यदि त्यो लेभलको ब्रेकआउट पछि माथि बस्छ भने है। अनि अब
बसेन भने
बसेन भने त खस्यो, बसेन भने खस्यो।
हो है, हो बसेर हो, राइट राइट राइट, कस्तो क्वेसन हो, यस्तो क्वेसनहरू राजदाई सोध्नु न तपाईँहरूले, यहाँ महाराजाहरू आउँछ, यस्तो बसेन भने गएन भने मलाई एकदम मनपर्छ कि यस्तो क्वेसन हो, गएन के गर्ने, स्टप लस गर्ने, फ्रम the market.
उहाँदेखि नै स्टप लस कमाउनु पर्ने, स्टप लस गर्नलाई।
कहाँ गयो स्टप लस गर्नु पर्यो अरे प्रभु सर?
सुरुमा भनिहालेँ त अनुसारले, मैले भने अनुसारले। अनि यस्तो हो नि त, यस्तो हो नि त, यस्तो हो नि त दाईहरू, कुरा बुझ्नु नि यार।
390मा।
मैले अहिले इन्डेक्सको कुरा गरेको छु, इन्डेक्समा त्यस्तो भइदिएन। तपाईँले इन्डेक्स त किन्नुहुन्न नि, हाम्रो बजारमा त इन्डेक्स ट्रेडिङ हुँदैन। तपाईँले जुन स्टक किन्नुभएको छ, यदि एनआइसी एसिया नै किन्नुभएको छ भने त्यो 90 बिलो बस्छ र तपाईँको ब्याङ्किङ इन्डेक्स मैले भने अनुसारले फेभरमा चल्दैन भने स्टप लस गर्ने।
मैले त 19वटै ब्याङ्क किनेको 100 100 किता।
आ तेरि मजाले लिएर राख्नुहोस् दाइ।
ल बधाई छ, बधाई छ।
भन्नको मतलब अब यस्तो हो, मैले बजारमा जसरी ट्रेड गर्छु, मेरो way of dealing the market जे छ मैले तपाईँहरूलाई आएर त्यही नै भन्ने हो। कुनमै यसमा तपाईँको फ्यान्सी कुराहरू मैले एड गरेको छैन है। मेरो वे अफ ट्रेडिङ हेर्नुहुन्छ भने एकदम सजिलो छ। Market I see demand and supply level जुन चाहिँ गरिरहेको छ, मलाई भइरहेको छ र तपाईँहरूलाई पनि हुन्छ है, अलिअलि सिक्नुहोस् यस्तो कुराहरू भनेर मात्रै भनेको हो। त्यो ब्याङ्किङको लागि
ल त्यसो भए प्रभु सर एउटा स्टकको नाम भन्छु तपाईँ, त्यसमा तपाईँको लेभलमा हेर्नुहोस् त, पिपिसिएल भन्ने स्टक लेभल हेर्नु त तपाईँको आजको सबभन्दा खराब न्युज छ पिपिसिएलको।
ओके ल भन्नुभयो अरे बी
ल भन्नुहोस् त्यसको के छ स्थिति तपाईँको लेभल?
कुन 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 दाइ, कुन कुन दाइ?
पिपिसिएल भन्ने 5 स्टार पावर।
पिपिसिएल। आकै मैले स्टप लस हानिदिएँ यार 5 रुपियाँ।
त्यसो त्यो तपाईँ बायर्स नभइकन तपाईँ एनालाइसिस गर्नुहोस् ल, त्यसो भए बायर्स नभइकन
200। नै नै नै, ल ल ल, म बायस ल है, म बायस नभइकन गर्ने हो होइन। मैले त मेरो लेभल जे छ त्यही नै भने कुनै त्यस्तो मेरो बायस हुँदैन मेरो एनालाइसिसमा। ओके सो होइन, हेर्नु है, हेर्नु मैले किन स्टप लस हाने त्यो छुट्टै कुरा छ।
ड्यामै बगाएको छ क्या।
अब नेपाली दाईकोमा यसको माथिको लेभल हेर्नुहुन्छ भने 300सम्म चाहिँ मोमेन्टम आउँछ यदि अहिलेको जुन करेन्ट लेभलभन्दा माथि बस्छ भने, जुन यो 47 50 भन्दा माथि।
51भन्दा माथि बस्यो भने होइन।
हेर्नु हेर्नु हेर्नु, किन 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 नेपाली दाई, मैले त्यो लजिक दिएँ तपाईँहरूलाई। हेरौँ, यदि 47 50 अहिलेको करेन्ट लेभलभन्दा माथि विथ भल्युम माथि बस्छ भने पिपिसिएलमा मोमेन्टम आउन सक्छ 300सम्मको लागि है। अर्को कुरो, यो लेभलमा जुन अनुसारले अहिले जुन अनुसारले साइडवेज गर्छ नि र जुन अनुसारले रोकेको छ, एज ए रेजिस्टेन्स लिएको छ, यो लेभलमा पिपिसिएलले किन आवरली टाइम फ्रेममा आउनुहुन्छ भने we as a technical trader, as a chartist यो लेभलमा के गरेको थियो, एउटा नेकलाइन बनाएको थियो कि पछिल्लो समय जब तपाईँको 300को टप लाएर पिपिसिएल तपाईँको त्यहाँबाट झऱ्यो नि, तपाईँको यो 247 250को लेभलमा एउटा राम्रो नेकलाइन क्रिएट गरेको थियो हेड एन्ड सोल्डरको, जसको ब्रेकडाउन पछि तपाईँको एउटा फल आएको थियो पिपिसिएलमा, एउटा सानो तपाईँको डाउनवर्ड मुभमेन्ट आएको थियो। सो why यो एरियामा रोकिरहेको छ, लजिक दिएँ। आवरली टाइम फ्रेममा त्यस्तो खाले प्याटर्न क्रिएट गरेको थियो र यो एरियामा अलिकति के अड्केको थियो है। सो मैले के गरेँ, यो एरियामा मैले 2-4 रुपियाँको स्टप लस लिएर निस्केको हो।